नेपालको गाउँदेखि सहरसम्म, बालबालिकादेखि बुढापाकासम्म धेरै मानिसहरू रोगी छन्। मानिसहरू रोगी हुने भनेको एउटा कारणले मात्र होइन, शरीर, खानपान, वातावरण र समाज सबै कारणले मानिसलाई रोग लाग्छ। हामीले रोग लाग्न नदिन आफ्नो खानपान, बानी व्यवहार र आफ्नो दैनिकी सुधार गर्नुपर्छ। तपाईलाई पक्कै थाहा होला, 2019 मा आएको कोरोना महामारीको कारण नेपालमा धेरै मानिसको मृत्यु भयो। यो संक्रामक रोग बाहिरबाट आएको थियो, तर एक तथ्याङ्क अनुसार नेपालको 60% मानिस गैर संक्रामक रोगको कारणले मृत्यु हुन्छ भनेर देखाएको छ। गैर संक्रामक रोगमा ग्यास्ट्रिक, किडनी फेल, पत्थरी आदि पर्छन्। ग्यास्ट्रिक, पत्थरी, किडनी फेल जस्ता रोग बाहिरी मानिसबाट सर्ने नभएर शरीरमै उत्पन्न हुने रोग हो। खानपान, सरसफाई, वातावरण र हाम्रो बानी व्यवहारले गर्दा शरीरमा गैर संक्रामक रोग लाग्छ। यस्तो रोग लाग्न नदिन हामीले धेरै सावधानी अपनाउनु पर्छ। आज मैले यस भिडियोमा खाली पेटमा खान नहुने 6 वटा कुरा कुन कुन हुन् र किन खान हुँदैन भन्ने बारेमा जानकारी दिनेछु। यो भिडियो अति नै जानकारीमूलक भएकाले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आउनुस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ कफी वा चिया। नेपालीहरूको हरेकको भान्सामा बिहान बन्ने भनेको कफी र चिया नै हो। तपाईहरू कतिजनाको बिहान खाली पेटमा पानी पनि नखाई चिया पिउने बानी होला। यसरी खाली पेटमा चिया पिउँदा शरीरको एसिडिटी बढाउँछ र पेटको एसिड सन्तुलन बिगार्छ, जसको परिमाण हामीलाई ग्यास्ट्रिकको समस्या हुन्छ। यसरी शरीरमा ग्यास्ट्रिकको समस्या बढ्दै जाँदा त्यसबाट आन्द्राको अल्सर, खाना अपच जस्ता समस्या देखिन्छ। यस्तो समस्या आजीवन रहन सक्छ। त्यसैले हामीले बिहान खाली पेटमा चिया वा कफी पिउनु सट्टामा सुरुमा मनतातो पानी पिउन सकिन्छ। नम्बर 2 मा मसला र पिरो खाना। बिहान खाली पेटमा पिरो र मसलेदार खाना खानु धेरै मानिसको रोजाइ त पक्कै हो, तर शरीरका लागि यो राम्रो होइन। पिरो खानेकुरा हामीले खाँदा पच्न गाह्रो हुन्छ। बिहानै पिरो खाइदिँदा हाम्रो पाचन प्रणाली कमजोर हुन्छ, जसको नतिजा पेटमा ग्यास बढ्ने, डकार आउने, पेट ढाडिने र बान्ता हुने हुन्छ। यस्तो खानेकुराले ग्यास्ट्रिक र अल्सरको खतरा बढाउँछ। हाम्रो पेटमा पहिले नै ग्यास्ट्रिकको एसिड हुन्छ। पिरो र मसलेदार खानाले ग्यास्ट्रिक एसिड झन बढाइदिन्छ, जसको परिमाण पेट पोल्ने, जलन हुने, ढाड दुख्ने हुन्छ। साथै पिरो खानाले पित्त बढी उत्पादन गराउँछ, जसले कलेजो र पित्त थैलीमा अनावश्यक तनाव दिन्छ। त्यसैले हामीले खाली पेटमा कहिल्यै पनि पिरो र मसलेदार खानेकुरा खान हुँदैन। नम्बर 3 मा चिनी वा धेरै गुलियो खाना। हामीलाई बिहान उठ्ने बित्तिकै गुलियो खानेकुरा, चिया, मिठाई, जुस वा चकलेट जस्ता कुरा खान मन लाग्छ। तर खाली पेटमा चिनी वा धेरै मिठा कुरा खानु शरीरका लागि हानिकारक हुन्छ। खाली पेटमा गुलियो खाँदा रगतमा अचानक सुगरको मात्रा बढ्छ। बिहानको समयमा शरीरको सुगरको लेभल सामान्यभन्दा कम हुन्छ। यदि त्यो बेला धेरै चिनी खायौँ भने ग्लुकोज तुरुन्त रगतमा पर्छ र सुगरको लेभल एक्कासी बढ्छ। त्यसपछि इन्सुलिनले सुगरको मात्रा तुरुन्त घटाउँछ, जसको परिमाण शरीर थकान, कमजोरी र टाउको दुख्ने हुन्छ। बारम्बार खाली पेटमा चिनी खाँदा शरीरले अत्याधिक इन्सुलिन उत्पादन गर्न थाल्छ। लामो समयपछि यसले मधुमेहको जोखिम बढाउँछ। साथै चिनी हाम्रो कलेजोले पचाउन धेरै मेहनत गर्नुपर्छ। खाली पेटमा चिनी खाइदिँदा कलेजोले सुगरलाई तुरुन्त फ्याटमा बदल्न थाल्छ र फ्याटी लिभरको सम्भावना हुन्छ। त्यसैले हामीले खाली पेटमा चिनी र गुलियो खानेकुरा खानु हुँदैन। नम्बर 4 मा केरा। धेरै मानिसलाई लाग्न सक्छ केरा हेल्दी फल हो र यो बिहान खाँदा झन राम्रो होला भनेर। केरा हेल्दी फल त हो, तर खाली पेटमा खानु शरीरका लागि हानिकारक छ। केरा पोटासियम र म्याग्नेसियमले भरिएको फल हो। केरा खाली पेटमा खानाले पोटासियम र म्याग्नेसियमको मात्रा रगतमा अचानक बढ्छ, जसको परिमाण मुटुको धड्कन बिग्रन सक्छ। साथै केरामा थोरै एसिडिक हुन्छ। खाली पेटमा खाँदा त्यो एसिडले पेटको भित्तामा असर गर्छ, जसको नतिजा पेट पोल्ने, अपच हुने र ग्यास बढ्ने हुन्छ। त्यसैले हामीले खाली पेटमा केरा खानु हुँदैन। पहिला केही खानेकुरा खाएपछि मात्र केरा खानु स्वास्थ्यका लागि फाइदाजनक छ। नम्बर 5 मा ठन्डा पेय पदार्थ वा सोडा। ठन्डा पेय पदार्थ Coca Cola, Pepsi, energy drink आदिले धेरै व्यक्तिहरूलाई ताजा महसुस गराउँछ, तर खाली पेटमा यी पिउनु पेट र शरीर दुवैका लागि एकदम हानिकारक हुन्छ। हाम्रो पेटमा प्राकृतिक हाइड्रोक्लोरिक हुन्छ जसले खानालाई पचाउँछ, तर हामीले खाली पेटमा सोडा अथवा पेय पदार्थ पिउँदा त्यसमा भएको कार्बोनिक एसिड र फस्फोरिक एसिडले शरीरको सन्तुलन बिगार्छ, जसको परिणाम पेट पोल्ने, ग्यास भरिने र पेट दुख्ने हुन्छ। साथै पेय पदार्थमा भएको सोडियम र फस्फोरिक एसिड सिधै कलेजोले पचाउनु पर्ने हुन्छ। खाली पेटमा यी पदार्थ सिधा रक्त सञ्चारमा गएर कलेजो र मृगौलामा दबाब दिन्छ र पेय पदार्थमा भएको फस्फोरिक एसिडले शरीरबाट क्याल्सियम घटाउँछ। लामो समय यसलाई पिउँदा हड्डी कमजोर र दाँतमा दाग आउँछ। त्यसैले ठन्डा पेय पदार्थ र सोडा खाली पेटमा मात्र नभएर अन्य समयमा पनि नपिएको राम्रो हुन्छ। नम्बर 6 मा रक्सी। पेट खाली हुँदा त्यहाँ खाना हुँदैन, जसले रक्सीको अवशोषण ढिला हुन्छ। त्यो बेला रक्सी पेट र आन्द्राबाट सिधै रगतमा जान्छ, जसले मस्तिष्कमा असर गर्छ। परिणामस्वरूप चक्कर लाग्ने, बोली बिग्रने, ध्यान नलाग्ने आदि हुन्छ। रक्सीले पेटको सुरक्षात्मक तह पातलो बनाउँछ। खाली पेटमा सुरक्षात्मक तह कमजोर हुन्छ र एसिडले पेट जलाउँछ, जसको नतिजा ग्यास्ट्रिक, पेट पोल्ने र अल्सर हुने आदि हुन्छ। खाली पेटमा रक्सी पिउँदा छिटो नसा लाग्ने, कलेजोमा असर पुर्याउने, सुगर घट्ने र पेटमा घाउ हुने हुन्छ। त्यसैले हामीले रक्सी खाली पेटमा मात्र होइन, कुनै पनि समयमा नपिउँदा राम्रो हुन्छ। हामीले खाली पेटमा खान नहुने कुराहरू धेरै छन्। मैले यस भिडियोमा खाली पेटमा खानै नहुने 6वटा चिजको बारेमा बताएँ। तपाईलाई यस भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला, ताकि मैले ल्याएको अन्य यस्तै जानकारीमूलक भिडियो तपाईसम्म सजिलै आइपुगोस्।